हेलो, नमस्कार। आज हामी थर्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसनको बारेमा कुरा गर्नेछौँ। Third degree of price discrimination बुझ्नुभन्दा अगाडि फर्स्ट र सेकेन्डमा के थियो भन्ने कुरा म ब्रिफली भने। फर्स्टमा चाहिँ तपाईँको प्रत्येक क्वान्टिटीलाई चाहिँ फरक प्राइस हुन्थ्यो। फर इक्जाम्पल, एउटा लुगा पसलमा जाँदा तपाईँको एउटा पाइन्ट एक मान्छेलाई एक प्राइसमा बेच्छ भने अर्को मान्छेलाई अर्को प्राइसमा बेच्छ। भनेपछि त्यो मान्छेको चाहिँ जो कन्ज्युमर छ त्यसको विलिङनेस टु पेको आधारमा चाहिँ फरक फरक प्राइस हुनसक्छ। त्यस सेकेन्ड डिग्रीमा चाहिँ बन्डल अफ प्रोडक्ट्स अथवा भोल्युम अफ प्रोडक्ट्स, जस्तो एक दर्जनलाई चाहिँ 100 रुपियाँ दर्जन, यदि दुई दर्जन किन्नुभयो भने 90 रुपियाँ दर्जन, यदि 3 दर्जन किन्नुभयो भने 80 रुपियाँ दर्जन। यसरी बन्डल अफ प्रोडक्ट अथवा भोल्युम अफ प्रोडक्टमा चाहिँ फरक फरक हुन्थ्यो है। अब थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसनमा चाहिँ मार्केट अनुसार फरक हुने भयो कि third degree price discrimination भनेको जस्तो तपाईँको तराईको मार्केटमा र पहाडको मार्केटमा फरक हुनसक्छ प्राइस, अथवा पहाडको मार्केटमा र तपाईँको के अरे हिमालको मार्केटमा फरक हुनसक्छ, अथवा तपाईँको बिहानीको मार्केटमा र साँझको मार्केटमा फरक हुनसक्छ, अथवा दिउँसोको मार्केटमा साँझको मार्केट, शनिबारको प्राइस फरक हुनसक्छ अथवा आइतबारको फरक हुनसक्छ। यसरी चाहिँ यदि मार्केट अनुसार फरक भयो भनेपछि त्यहाँ चाहिँ तपाईँको third degree of price discrimination भन्ने चाहिँ हुनसक्छ है। So if the seller, SELLER seller, or FIRM firm CHARGS charges different prices, DIFFERENT different PRICS prices in different market, DIFFERENT different market, different market different price चाहिँ भयो भनेपछि it is third degree, it is THIRD third degree price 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 discrimination, third degree price discrimination। अनि तपाईँको यो चाहिँ के को, अब त्यो त मैले इक्जाम्पल भने होइन, यो कुनैमा कम प्राइस हुन्छ, कुनैमा बढी प्राइस हुन्छ, त्यो के को आधारमा हुन्छ भने सामान्यतया यो प्राइस डिस्क्रिमिनेसनमा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डमा के, जसमा चाहिँ तपाईँको प्राइस चाहिँ एकदमै बढी भएको कारणले, मतलब एकदमै होइन कि बढी भएको कारणले पनि तपाईँको त्यसको डिमान्डमा चाहिँ धेरै कमी आउँदैन भने त्यस्तो मार्केटमा, त्यस्तो मार्केट सेगमेन्टमा चाहिँ अलि बढी प्राइसमा बेचिने भयो। तर अलिकति पनि प्राइस बढाउने बित्तिकै मार्केटको डिमान्ड चाहिँ एकदमै घट्नेवाला छ टाइपको भएपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ प्राइस चाहिँ अलिकति लोयर राखिने भयो। जस्तो तपाईँको अब यो लोकसेवा क्लासेसहरू हुन्छन् नि, जस्तो तपाईँको निजामतीतिरका क्लासेसहरू, ती निजामतीतिरका क्लासेसहरूमा चाहिँ पढाउने जुन प्रशिक्षकहरू हुन्छन् तिनीहरू भनेका जस्तो नेपाल सरकारका उपसचिव सहसचिव पढाउने भयो भनेपछि तिनीहरूलाई पढाउन मिल्ने त बिहान र साँझ मात्र हो। अनि त्यो हुँदाखेरि बिहान र साँझ चाहिँ त्यस्ता क्लासहरूमा चाहिँ अलिकति बढी प्राइस हुन्छ है, किनभने राम्रा क्लास छन् होइन, अनि राम्रा राम्रा टिचरहरू छन्, राम्रा फेसिलिटेटरहरू छन्। त्यो भइसकेपछि कन्ज्युमरहरू चाहिँ अलिक बढी प्राइस तिर्न पनि रेडी छन् कि अलिक बढी प्राइस लगाएर पनि उनीहरू चाहिँ त्यो क्लासमा जानलाई रेडी छन्। तर दिउँसोतिर जहाँ चाहिँ मास्टरहरू राम्रा नआउन सक्छन् होइन, त्यस्तोमा त तपाईँको प्राइस बढाएर लिँदैनन्। त्यो हुँदाखेरि त्यस्तो मार्केटमा चाहिँ त्यही ट्युसन क्लासेस चाहिँ त्यही जस्तो निम्स हुनसक्छ अथवा त्यही चाहिँ तपाईँको कुनै एउटा अर्को हुनसक्छ होइन, उसले चाहिँ त्यसमा चाहिँ अलिक कम प्राइस लगाउने भयो। हो, त्यसरी चाहिँ तपाईँको प्राइस इलास्टिसिटी अफ डिमान्डको आधारमा चाहिँ प्राइस चाहिँ सेग्रिगेट गरिन्छ भन्ने भयो। The segregation of market, MARKET market, is made in TERMS terms of price elasticity of demand, PRICE price ELASTICITY price elasticity of demand, price elasticity of demand को आधारमा चाहिँ मार्केटलाई चाहिँ तपाईँको सेग्रिगेट गरिने भयो। र तपाईँको अघि भने जस्तै the seller CHARGES charges higher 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 price in the market with Lower elasticity of demand, lower elasticity, lower price elasticity हो है यहाँ, elasticity, lower elasticity of demand, elasticity of demand and charges, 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 lower price, lower price, lower price in the market, in the market, in the market with higher elasticity of demand, higher elasticity of demand। किन भन्दा तपाईँको जहाँ चाहिँ तपाईँको प्राइस घटाउने बित्तिकै मार्केटको डिमान्ड बढ्छ अथवा प्राइस बढाउने बित्तिकै मार्केटको डिमान्ड घट्छ, त्यहाँ चाहिँ तपाईँको प्राइस घटाएर मार्केट डिमान्ड बढाउन चाहन्छ सेलरले। र जहाँ चाहिँ तपाईँको लोयर इलास्टिसिटी अफ डिमान्ड हुन्छ, अलिकति प्राइस बढाउने बेला पनि बढाउँदा पनि तपाईँको यदि चाहिँ त्यसको चाहिँ मार्केटको डिमान्डमा चाहिँ खासै फरक पर्दैन, मार्केटको डिमान्ड फरक पर्दैन भन्दा पनि घट्दैन भनेपछि त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ हायर प्राइस लगाइरहेको हुन्छ। So for the application of third degree price discrimination, THIRD, third degree price discrimination, price discrimination, for the third degree of price discrimination, यसको एप्लिकेसन को हुनको लागि दुईटा कन्डिसन छन्। The following two condition have to be satisfied. The following two condition have to be satisfied. ती कन्डिसन के हुनु भने एउटा कन्डिसन चाहिँ मार्केट चाहिँ वेल डिभाइडेड हुनु पर्यो in term of price elasticity. The market, MARKET, market must have, MUST, must have been well divided into two segments, two segments, two segments in terms of अथवा on the basis of price elasticity, price elasticity, price elasticity को आधारमा चाहिँ तपाईँको मार्केटलाई चाहिँ मजाले सेगमेन्ट गरिसकेको हुनु पर्यो, सेगमेन्ट गर्न मिल्ने हुनु पर्यो। सो अनि अर्को कन्डिसन भनेको it is not possible economically, ECONOMICALLY, economically to the buyer, to the buyer, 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 to resell in product, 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 buying, BUYING, buying from cheaper market, CHAPER, cheaper market, cheaper market to expensive भनेको तपाईँको अब तराईबाट किनेर लगेर बायरले है, फेरि एउटा अब सेलरले त त्यो गर्ने नै भयो, अब प्रोड्युसरले त तपाईँको आफ्नो प्रोडक्टहरू जहाँ पनि लगेर बेच्न मिल्ने नै भयो, तर बायरले चाहिँ तराईको सस्तो मार्केटबाट किनेर हिमालको चाहिँ महँगो मार्केटमा चाहिँ बेच्न सक्ने अवस्था हुनु भएन। अदरवाइज चाहिँ यो चाहिँ अब फेल हुने हो, किनभने त्यसो अवस्थामा त कस्टमरले सधैँ तराईबाट आएर किनेर लाग्छ। अब तराईबाट किनेर लाग्दा चाहिँ उसलाई महँगो पर्ने भयो, टाइम कस्ट, मनी कस्ट, यी सबै कुराहरू हुँदा तपाईँको अनि त्यो पोसिबल हुँदैन भन्ने कुरा भयो। सो अर्को चाहिँ एउटा त्यो नर्मल अथवा जनरल कन्डिसन भनेको चाहिँ there must be some sort of monopoly to the seller के सेलरलाई चाहिँ अलिकति मोनोपोली चाहिँ हुनुपर्छ, किनभने मोनोपोली भएन, फ्री मार्केट भयो भने त प्राइस त मार्केटले डिटरमाइन गर्ने हुन्छ। त्यो हुँदाखेरि यस्तो अलिकति पनि भए पनि तपाईँको मोनोपोली हुनुपर्छ ताकि उसले चाहिँ आफै प्राइस डिटरमाइन गर्न सक्छ। The firm must, MUST, must have at least, at LEAST, at least some monopoly power in the market. SOM is some, MONOPOLY, some monopoly in the market power, some monopoly power in the market, in the market, मार्केटमा चाहिँ MAO।
MARKET मार्केटमा चाहिँ सम सर्ट अफ मोनोपोली चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ भयो है। त्यस्तै अब यसलाई चाहिँ कसरी एक्सप्लेन गर्ने त भन्दा in order to explain, in ORDER order to explain, in order to explain the price and output determination, the price and OUTPUT output DETERMINATION price and output, हाम्रो यो पुरै मेन हेडिङ नै प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हो नि त। So in order to explain the price and output determination under third degree price discrimination, under THIRD third degree price discrimination, third degree price discrimination, consider CONSIDER, consider the case of a एउटा मोनोपोलिस्टको केस लगाउँ, case of a monopolist जसले चाहिँ के के बेच्छ भन्दा who sells, WHO who SELL who sells the product in the product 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 explain गर्नको लागि त हाम्रो जुन थ्योरी थियो त्यही अनुसार नै हुनु पर्यो नि त। The product in two different market, two DIFFERENT different market, two different मार्केटमा चाहिँ तपाईँको त्यसले सेल गरिरहेको छ भन्ने चाहिँ तपाईँको एउटा मानौँ र ती डिफ्रेन्ट मार्केट चाहिँ एउटा मार्केट ए हो, एउटा मार्केट ए हो एन्ड अर्को चाहिँ मार्केट बी हो, अर्को चाहिँ मार्केट बी हो। त्यो मार्केट ए र मार्केट बी मध्ये के हो भन्ने कुरा पनि अब गरौँ है। So each market has its own demand. दुईटै मार्केटको चाहिँ अब जस्तो हिमालमा पनि आफ्नै किसिमको डिमान्ड छ र तराईमा पनि आफ्नै किसिमको डिमान्ड छ भन्न खोजेको। Each market has its own demand, आफ्नै किसिमको डिमान्ड छ एन्ड मार्जिनल रेभेन्यू पनि डिमान्ड अनुसारको हुने नै भयो आफ्नो आफ्नो मार्केटको। र तपाईँको फर्म त एउटै हो, तर फर्म त एउटै हो। Then त्यो भइसकेपछि मोनोपोलिस्टले चाहिँ टोटल मार्केट कसरी, टोटल डिमान्ड कसरी निकाल्छ, दुइटै मार्केटको सम गरेर मार्जिनल रेभेन्यू पनि त्यसरी नै हुने भयो। So market marginal revenue, then the monopolist THE then marginal market होइन हो, मार्जिनल रेभेन्यू हो, REVENUE market marginal revenue. Each market has its own demand and marginal revenue. Then the MONOPOLIST monopolist calculates CAL calculates its total demand, TOTAL total, DEMAN demand and marginal revenue MARGINAL marginal REVENUE marginal revenue as the horizontal summation of horizontal summation of each market demand and each market demand and marginal revenue. भन्नुको मतलब तपाईँको जस्तो यदि अब मार्केट हामीले मार्केट एमा तपाईँको के अरे 20वटा क्वान्टिटी होला, अब जस्तो मानिलियो चाउचाउ हो भने हिमाली मार्केटमा चाहिँ 20वटा चाउचाउ 20वटा चाउचाउको डिमान्ड भइरहेको छ। त्यस्तै मार्केट बी जुन चाहिँ तराईको मार्केट हो त्यहाँ चाहिँ मानिलियो 40को चाहिँ मार्केट डिमान्ड भइरहेको छ भने टोटलमा चाहिँ 20 प्लस 40 गरेर 60 चाहिँ त्यो फर्मको अथवा सिजी कम्पनीको चाहिँ अथवा वाइवाई फ्याक्ट्रीको चाहिँ 60 रुपियाँ चाहिँ के अरे 60वटा चाउचाउ चाहिँ टोटलमा डिमान्ड भइरहेको छ भन्ने चाहिँ निकाल्दो रहेछ भन्ने चाहिँ यो थ्योरी हो होइन। सो the मोनोपोलिस्टलाई त अब पुरा इन्फर्मेसन त हुने नै भयो, मार्केटमा कति डिमान्ड भइरहेको छ भन्ने, तराईमा कति डिमान्ड भइरहेको छ, हिमालमा कति डिमान्ड भइरहेको छ, त्यस्तै एउटा तपाईँको पहाडमा कति डिमान्ड भइरहेको छ, अनि जस्तो त्यो ट्युसन पढाउनेहरूलाई चाहिँ दिउँसो कति डिमान्ड हुन्छ, साँझ कति डिमान्ड हुन्छ, बिहान कति डिमान्ड हुन्छ, त्यो सबै उनीहरू चाहिँ मोस्ट एकदम मजाले फुल्ली इन्फर्म हुन्छन् भन्ने कुरा भयो। The monopolist has full information, FULL full INFORMATION MATION full information about cost structure, आफ्नो कस्ट स्ट्रक्चरको बारेमा पनि थाहा हुन्छ। त्यो एउटा चाउचाउ बनाउन कति लाग्छ भन्ने त उसलाई थाहा हुने नै भयो नि त। Cost structure and cost अब हेर्नु त तपाईँको डिमान्ड कति छ, 20 प्लस 40 इक्वल टु 60 भन्ने पनि थाहा भयो उसलाई। अनि टोटल कस्ट 60को जस्तो एउटा चाउचाउ बनाउनु 10 रुपियाँ लाग्छ भने 60 इन्टु 10 इक्वल टु 600 रुपियाँ उसको कस्ट लाग्दो रहेछ भन्ने पनि थाहा भयो। त्यसरी मार्जिनल कस्ट पनि निकाल्न सक्छ, टोटल कस्ट पनि निकाल्न सक्छ, एभरेज कस्ट पनि निकाल्न सक्छ होइन। अनि यो सबै कुराहरू थाहा भइसकेपछि एज अ तपाईँको प्रफिट म्याक्सिमाइजर हो नि त कुनै मोनोपोलिस्ट त प्रफिट कसरी म्याक्सिमाइज गर्न सक्छ भन्ने चाहिँ उसको मुख्य लक्ष्य हुन्छ। त्यो हुँदाखेरि उसले चाहिँ अब प्रफिट म्याक्सिमाइज हुने गरेर चाहिँ आउटपुट र प्राइस डिटरमाइन गर्छ। त्यो चाहिँ के को कुन प्रिन्सिपलको आधारमा भन्दा मार्जिनलिस्टिक प्रिन्सिपल। मार्जिनलिस्टिक प्रिन्सिपल भनेको जहाँ चाहिँ दुईटा कन्डिसन हुन्छन्, एउटा marginal cost equal to marginal revenue हुनु पर्यो, एउटा चाहिँ तपाईँको मार्जिनल रेभेन्यू कर्भलाई मार्जिनल कस्ट कर्भले चाहिँ तलबाट काट्नु पर्यो भन्ने चाहिँ यी दुईटा कन्डिसन मिट भयो भनेपछि तपाईँको प्रफिट म्याक्सिमाइज हुन्छ भन्ने कुरा चाहिँ हामीले पढिसकेका छौँ। यही कुरा चाहिँ यहाँ यसो रिपिट मात्र हो। And being BING being PROFIT profit maximizer and being profit maximizer and being profit maximizer it determines it DETERMINES determines profit maximizing PROFIT profit MAXIMIZING profit maximizing quantity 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 using marginalistic principle, marginalistic principle, marginalistic principle, marginalistic principleबाट चाहिँ डिटरमाइन गर्छ भन्ने हो। त्यो भनेको एउटा चाहिँ एमसी इक्वल टु एमआर हुनु पर्यो, अनि एउटा होइन अर्को भनेको MC curve must cuts MR from below भन्ने चाहिँ यी दुईटा कन्डिसन हुनु पर्यो। यहाँ नलेख्दा पनि भयो। मार्जिनलिस्टिक प्रिन्सिपलको आधारमा चाहिँ तपाईँको प्राइस एन्ड आउटपुट डिटरमाइन गर्छ, बिङ प्रफिट म्याक्सिमाइजर मात्र भन्दा पनि भयो है। त्यसपछि तपाईँको यदि वान्स तपाईँको त्यो चाहिँ मोनोपोलिस्टले चाहिँ मेरो मार्जिनल कस्ट यति छ, मेरो मार्जिनल रेभेन्यू यति छ, त्यो भइसकेपछि चाहिँ तपाईँको त्यसको लागि प्रफिट म्याक्सिमाइजिङ क्वान्टिटी चाहिँ यति हुँदो रहेछ भन्ने उसले डिटरमाइन गर्छ र त्यसैको आधारमा त्यसो भए अब 60वटा क्वान्टिटी प्रड्युस गर्यो भनेपछि उसको चाहिँ मानिलिउँ चाहिँ प्रफिट म्याक्सिमाइज हुन्छ भने 60वटा मध्ये म 40वटा यो मार्केटमा बेच्छु, 20वटा यो मार्केटमा बेच्छु, अथवा तपाईँको 30वटा यो मार्केटमा बेच्छु, 30वटा यो मार्केटमा बेच्छु, अथवा 10वटा एउटामा बेच्छु, अथवा 50वटा एउटामा बेच्छु भनेर चाहिँ यसरी चाहिँ अलग अलग मार्केटको लागि पनि डिटरमाइन गर्छ। So once the profit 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 maximizing MAXIMIZING profit maximizing total quantity TOTAL total QUANTITY profit maximizing quantity is determined. एकचोटि चाहिँ तपाईँको total profit maximizing quantity determined भयो भनेपछि DETERMINED determined, then this output भनेको त्यो मानिलिउँ हाम्रो इक्जाम्पलमा 60वटा चाहिँ तपाईँको प्रफिट म्याक्सिमाइजिङ क्वान्टिटी हो भने then this 60वटा क्वान्टिटी भनेको this output is allocated in each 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 market, each मार्केटमा चाहिँ तपाईँको डिटरमाइन के अरे अलोकेट गरिन्छ in such a way, त्यो इन सच अ वे त्यसलाई कसरी चाहिँ तपाईँको जस्तो हामीले भन्यौँ नि 60वटा मध्ये 20वटामा हाल्ने, 40वटामा हाल्ने, 30वटामा हाल्ने, 30वटामा हाल्ने, अथवा 10वटामा हाल्ने, 50वटामा हाल्ने भनेर भन्यौँ नि, त कति कुन मार्केटमा हाल्ने भन्ने कुरा चाहिँ के को आधारमा डिटरमाइन हुन्छ भनेपछि in each market in such a way that such a way in such a way यदि चाहिँ त्यो डिभाइड गरिसकेपछिको मार्जिनल रेभिन्यू ए मार्केटबाट हुने मार्जिनल रेभिन्यू र बी मार्केटबाट हुने मार्जिनल रेभिन्यू र टोटल चाहिँ तपाईँको मार्केटबाट हुने रेभिन्यू चाहिँ तपाईँको बराबर होस् भन्ने चाहिँ भयो है। मार्जिनल तपाईँको यो जस्तो यदि चाहिँ जस्तो ए मार्केट र बी मार्केट छन् र त्यसलाई अब इक्जाम्पलको रूपमा यदि हामी हिमाली मार्केट र तराईको मार्केट लिने हो भने तपाईँको यदि मार्जिनल रेभिन्यू हिमाली मार्केटको बढी छ भने त्यो तराईको मार्केटको क्वान्टिटी अलिकति घटाएर त्यसले हिमालतिर लग्ने गर्दछ कि। यदि तपाईँको तराईमा बेचेर चाहिँ उसले चाहिँ बढी रेभिन्यू जेनेरेट गर्ने अवस्था छ भने, जस्तो त्यही तपाईँको चाउचाउ चाहिँ हिमालमा बेचेर एउटा एडिसनल युनिट चाउचाउ बेचेर चाहिँ त्यहाँ रेभिन्यू 20 रुपियाँमा के अरे 30 रुपियाँ मात्र कमाइरहेको छ होइन, तर एउटा एडिसनल चाहिँ चाउचाउ बेचे बापत चाहिँ यता तराईमा चाहिँ 40 रुपियाँ कमाइरहेको छ भने उसले चाहिँ हिमालमा चाहिँ तपाईँको बेच्ने क्वान्टिटी घटाउँछ र यता तराईमा चाहिँ बढाउँछ। त्यो हुँदाखेरि त्यति बेलासम्म चाहिँ त्यो अलोकेसन चाहिँ चेक गरिरहेको हुन्छ जति बेला चाहिँ मार्जिनल रेभेन्यू ए मार्केटको र बी मार्केटको बराबर हुन्छ र त्यो चाहिँ फर्मको मार्जिनल कस्टसँग र फर्मकै पुरै मार्केटको मार्जिनल रेभेन्यूसँग चाहिँ बराबर हुने अवस्था आयो भनेपछि हो त्यसरी चाहिँ आफ्ना प्रोडक्टहरू त्यो टोटल 60वटा युनिटहरू चाहिँ तपाईँको डिभाइड गर्छ भन्ने कुरा भयो। Market in such a way that marginal revenue of A market is equal to marginal revenue of B market, marginal revenue of Himali market is equal to marginal revenue of Terai market is equal to marginal revenue of total market भनेको हिमाल र तराई दुइटै जोडेर is equal to marginal cost of the market अथवा त्यो फर्मको चाहिँ मार्जिनल कस्ट हो। यो कन्डिसन चाहिँ जहाँ फुलफिल हुन्छ त्यसरी चाहिँ तपाईँको ठ्याक्कै अब यो यसमा चाहिँ ल यस्तो कन्डिसन आउनको लागि चाहिँ मानिलिउँ चाहिँ तपाईँको 10वटा चाहिँ हिमाली मार्केटमा अनि त्यस्तै तपाईँको तराईको मार्केटमा चाहिँ 50वटा चाउचाउ बेच्ने गरेर क्वान्टिटी डिटरमाइन गर्यो भनेपछि यसरी नै तपाईँको क्वान्टिटी डिटरमाइन हुन्छ। भनेको जब चाहिँ त्यो सिजी कम्पनीले चाहिँ 10वटा चाउचाउ हिमालमा बेच्छ र 50वटा चाउचाउ चाहिँ तराईमा बेच्छ तब marginal revenue of Himal is equal to marginal revenue of Terai is equal to marginal revenue of total market is equal to marginal cost of the firm अथवा मार्केट हुन्छ र यहाँ चाहिँ तपाईँको फर्मको चाहिँ प्रोफिट म्याक्सिमाइज हुने गर्दछ भन्ने कुरा चाहिँ भयो है। सो अब यसलाई चाहिँ फिगरमा पनि देखाउँ हामी। फिगरमा चाहिँ अब यो तिनवटा फिगर हुन्छन्, दुईटा मार्केट लगेको हुनाले हामीले एकतिर चाहिँ तपाईँको यतातिर क्यू भयो है, अनि आउटपुट भयो, यतातिर ओ ओरिजिन भइहाल्यो, अनि यतातिर चाहिँ प्राइस कस्ट र रेभिन्यूको कुराहरू भइहाल्यो होइन, प्राइस कस्ट र रेभिन्यूको कुराहरू भइहाल्यो। अनि हामीले के भन्यौँ भन्दा तपाईँको सुरुमा चाहिँ उसको यहाँनिर कस्तो हुन्छ भन्दा अब यो ठ्याक्कै यो फिगर बनाउँदाखेरि हुन त यो सुरुमा चाहिँ यसरी यो पुरै यो चाहिँ फिगर तपाईँको फर्मको हो, मोनोपोलिस्ट अथवा इन्डस्ट्री मोनोपोलिस्टको हो होइन। यसलाई अलिकति माथि लेखौँ न, MONOPOLIST, monopolist भनेको टोटल मार्केट हो, उसको टोटल इन्डस्ट्रीको डिमान्ड हो होइन। अनि अर्को चाहिँ तपाईँको यहाँनिर मार्केट यो बी हो भनेर मानौँ होइन, मार्केट बी हो, मार्केट बी हो, मार्केट बी हो होइन। अनि त्यस्तै अर्को चाहिँ तपाईँको यहाँनिर मार्केट ए भयो, मार्केट ए भयो अरे, मार्केट ए हो अरे। अनि मार्केट ए र मार्केट बीमा चाहिँ तपाईँको कति डिमान्ड भइरहेको छ भन्ने आधारमा चाहिँ उसलाई चाहिँ टोटल आफ्नो फर्मको चाहिँ मार्केट के अरे डिमान्ड डिटरमाइन गर्छ भन्ने कुरा हामीले गरिसक्यौँ होइन। र मानिलिउँ तपाईँको यो मार्केट ए चाहिँ प्राइस इलास्टिसिटी हाई भएको मार्केट हो होइन। भनेको तपाईँको सरी यो मार्केट ए चाहिँ तपाईँको लो प्राइस इलास्टिसिटी भएको हो। यसो हुँदा यहाँ तपाईँको प्राइस चाहिँ अलिकति बढायो भने पनि डिमान्डमा चाहिँ खासै फरक हुँदैन भन्ने कुरा हो। र मार्केट बी भनेको हाई प्राइस इलास्टिसिटी हो, जहाँ चाहिँ अलिकति प्राइस चाहिँ तपाईँको बढाउने बित्तिकै त्यसको चाहिँ डिमान्ड चाहिँ एकदमै घट्नेवाला छ। भन्नुको मतलब अब यो लो र हाई देखाउनको लागि चाहिँ जस्तो यो चाहिँ तपाईँको लो हुने भयो होइन, अलिकति यो तपाईँको ल अफ डिमान्डमा पढ्नुभयो भनेपछि low price elasticity of demand भएको जुन डिमान्ड कर्भ हुन्छ बढी चाहिँ तपाईँको अलिकति स्टिपर हुन्छ भन्ने हुन्छ, त्यो चाहिँ तपाईँले त्यता पढ्न सक्नुहुन्छ। सो यो डिमान्ड अफ ए भयो। अनि जुन चाहिँ हाई प्राइस इलास्टिसिटी हुन्छ त्यहाँ चाहिँ तपाईँको फ्ल्याटर हुन्छ कि अलिकति फ्ल्याटर हुन्छ कि। सो यो चाहिँ डिमान्ड अफ बी मार्केट भयो र यो दुईटा जोडेर चाहिँ यो मोनोपोलिस्टको अथवा इन्डस्ट्रीको चाहिँ मार्केट डिमान्ड हुनेवाला छ होइन। अनि यो डिमान्ड अफ ए मार्केट भयो भनेपछि मार्जिनल रेभिन्यू त तपाईँको ठ्याक्क यहाँ बिचबाट हुने भयो। So this is marginal revenue of A market भयो। अनि यो चाहिँ तपाईँको यसको ठ्याक्क बिचबाट चाहिँ यतातिरबाट जाने भयो marginal revenue of B market। अब यो जुन मार्जिनल रेभिन्यू अथवा तपाईँको डिमान्ड कर्भ पुरै त्यो सिजी फर्मको लागि अथवा मोनोपोलिस्टको लागि चाहिँ के हुने भयो, कस्तो हुने भयो भन्दा ठ्याक्कै यो दुईटाको कम्बिनेसन टाइपको हुने भयो कि। भन्नुको मतलब जस्तो कस्तो हुने भयो, कर्भ सुरुमा अलिकति यस्तो बढी यो रिफ्लेक्सन गर्ने, मार्केट ए रिफ्लेक्सन गर्ने चाहिँ सुरुमा चाहिँ अलिकति यस्तो बढी स्टिपर हुने भयो भनेपछि पछि जब अलिकति तल आइसकेपछि चाहिँ अलिकति फ्ल्याटर हुने भयो कि। यसरी चाहिँ दुइटै मार्केट रिफ्लेक्ट गर्ने गरेर चाहिँ तपाईँको यहाँनिर यो इन्डस्ट्रीको चाहिँ हुने भयो कि। सो यो कसरी सुरु हुने भयो भन्दाखेरि यहाँबाट हेर्नुहोस् है, यो टक्क डट लाइन बनाउनु भयो भने ट्याक्क कहाँबाट सुरु गर्ने भन्ने चाहिँ आइडिया आउँछ है। फेरि फिगर टक्क यसले जानेको जस्तो जानेको छ जस्तो देखिनुपर्छ नि। अब फेरि यहाँबाट सुरु हुने भयो मार्केट डिमान्ड र अनि कहाँसम्म चाहिँ तपाईँको बढी स्टिपर हुने भयो भन्दा यहाँसम्म चाहिँ बढी स्टिपर हुने भयो, यहाँसम्म चाहिँ बढी स्टिपर हुने भयो। भन्नुको मतलब यहाँ चाहिँ यस्तो अलिकति बढी स्टिपर भयो भन्ने यो भने यसलाई रिफ्लेक्ट गर्ने हो, मार्केट यसलाई रिफ्लेक्ट गर्ने भयो। र यहाँ पछि चाहिँ तपाईँको अलिकति बढी चाहिँ तपाईँको फ्ल्याटर हुने भयो कि। यो भनेको चाहिँ तपाईँको डिमान्ड अफ इन्डस्ट्री अथवा मार्केट हो। So demand of M is equal to demand of A plus demand of B भएको अवस्था हो है। मार्जिनल रेभेन्यू पनि in the similar way A मार्केटलाई रिफ्लेक्ट गर्ने अलिकति बढी स्टिपर हुने भयो भने अनि अर्को बी मार्केट जहाँ चाहिँ हाई प्राइस इलास्टिसिटी हुन्छ त्यसलाई रिफ्लेक्ट गर्ने चाहिँ अलिकति बढी फ्ल्याटर हुने भयो। So this is the marginal revenue of, यो चाहिँ मार्जिनल रेभिन्यू अफ मार्केटको मार्जिनल रेभिन्यू हो, which is equal to marginal revenue of A plus marginal revenue of B को अवस्था भयो है। सो अब मार्जिनल यसको के अरे टोटल क्वान्टिटी कति डिमान्ड भइरहेको छ भन्ने कुरा मोनोपोलिस्टले चाहिँ यो मार्जिनल रेभिन्यू अफ मोनोपोलिस्ट हो र यो चाहिँ तपाईँको मार्जिनल कस्ट अफ मोनोपोलिस्ट हो। So marginal cost of monopolist हो, जहाँ चाहिँ यो इक्वल हुन्छ। यहाँ चाहिँ त्यही टोटल चाहिँ तपाईँको प्रफिट म्याक्सिमाइजिङ आउटपुट चाहिँ डिटरमाइन हुने भयो कि। So this total quantity को टोटल क्वान्टिटी अफ मोनोपोलिस्ट यो चाहिँ जसले चाहिँ तपाईँको यहाँनिर आउटपुट चाहिँ जसले चाहिँ तपाईँको म्याक्सिमाइज गर्छ भन्ने क्वान्टिटी भयो, आउटपुट होइन प्रफिट म्याक्सिमाइजिङ गर्ने क्वान्टिटी भयो होइन। सो अब यो यहाँनिर मानिलियो यो चाहिँ टोटलमा 60वटा चाउचाउ चाहिँ मार्केटमा डिमान्ड भइरहेको छ भन्ने चाहिँ यसले देखाउँछ। र अब चाहिँ तपाईँको यो 60वटालाई चाहिँ डिभाइड गर्दाखेरि चाहिँ यसरी डिभाइड गर्ने भयो जहाँ चाहिँ तपाईँको marginal revenue equal to marginal cost भइरहेको हुन्छ भन्ने भयो। सो यसलाई यतातिर तान्ने हो भनेपछि हेर्नुहोस् त, तपाईँको यता यसरी तान्नुभयो भनेपछि, यहीँसम्म पुरा तान्नु पर्यो होइन, यहीँसम्म पुरा तान्नु पर्यो र यहीँसम्म पुरा तान्नु पर्यो होइन। अनि अब हेर्नुहोस् है, अब यो लाइन अब हामीले सुरुको एउटा कन्डिसन हेर्ने हो भने मार्केट चाहिँ कसरी इक्विलिब्रियममा आउँछ भने marginal revenue of A equal to marginal revenue of B equal to तपाईँको marginal revenue of monopolist equal to तपाईँको marginal cost of monopolist। So यो पोइन्ट के हो, पहिला यो पोइन्ट हामीले डिटरमाइन गरिसकेका छौँ भनेको यहाँ चाहिँ marginal revenue of monopolist equal to marginal cost of monopolist भएको अवस्था छ। यदि यहाँतिर तान्ने हो भनेपछि यहाँनिर चाहिँ marginal revenue of B market पनि यहाँनिर इक्वल भयो। अनि यो पोइन्ट भनेको equal to marginal revenue of A भएको पोइन्ट भयो कि। सो यहाँबाट चाहिँ मार्केट बीमा चाहिँ कति क्वान्टिटी सेल हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट डिटरमाइन हुन्छ है। यहाँबाट यदि चाहिँ तपाईँको माथि लिने हो भनेपछि ए मार्केटमा चाहिँ तपाईँको यति, मार्केट बी मार्केटमा चाहिँ यति चाहिँ क्वान्टिटी बेचिरहेको हुन्छ, क्वान्टिटी अफ बी मार्केट, र प्राइस कुन हुन्छ, प्राइस अफ बी, यति प्राइसमा चाहिँ बेचिरहेको हुन्छ। त्यस्तै यहाँ मार्केट एमा चाहिँ यति मात्र बेचिरहेको हुन्छ, क्वान्टिटी अफ ए यति मात्र बेचिरहेको हुन्छ र यसको प्राइस चाहिँ योभन्दा अलिकति हाई हुन्छ कि, योभन्दा चाहिँ अलिकति हाई हुन्छ, योभन्दा अलिकति हाई हुन्छ प्राइस अफ ए।
Price of A है। हेर्नुहोस् त, अब यसले ठ्याक्कै हाम्रो जुन कन्सेप्ट हो नि थ्योरीले, थ्योरी पनि तपाईँको यसले चाहिँ प्रुभ भयो। कसरी प्रुभ भयो भन्दा यो चाहिँ हाई प्राइस इलास्टिसिटी भएको हो। हाई प्राइस इलास्टिसिटीमा चाहिँ तपाईँको अलिकति प्राइस बढाउने बित्तिकै चाहिँ क्वान्टिटी डिमान्ड एकदमै कम हुन्छ। त्यो हुँदाखेरि यहाँ चाहिँ त्यो मोनोपोलिस्टले चाहिँ प्राइस अलिकति कम राख्छ भनेका थियौँ हामीले थ्योरीमा। सो योभन्दा अलिकति कम प्राइस देखियो, त्यो पनि देखियो। यो चाहिँ लो प्राइस इलास्टिसिटी भएको, यहाँ चाहिँ अलिकति प्राइस बढाउँदा पनि हुन्छ, प्राइस बढाएर पनि तपाईँको जति क्वान्टिटीमा चाहिँ डिमान्ड भइरहेको थियो त्यो खासै फरक पर्दैन। त्यो हुँदाखेरि यति अलिक बढी प्राइस राख्यो, योभन्दा बढी प्राइस राख्यो, तर यहाँ क्वान्टिटी डिमान्ड चाहिँ अलिकति अब जहाँ अब त्यो फेरि ल अफ डिमान्डको रुल नै हो, जहाँ चाहिँ तपाईँको प्राइस हाई हुन्छ त्यहाँ क्वान्टिटी डिमान्ड कम हुन्छ, जहाँ चाहिँ प्राइस लो हुन्छ त्यहाँ चाहिँ तपाईँको क्वान्टिटी डिमान्ड हाई हुन्छ। र ओभरअलमा भन्ने हो भनेपछि तपाईँको दुईटै मार्केटमा चाहिँ रेभिन्यू चाहिँ एउटै आइरहेको छ, भनेको यहाँ चाहिँ बढी क्वान्टिटी बेचिरहेको छ र कम प्राइसमा बेचिरहेको छ। यहाँ मार्केट एमा चाहिँ तपाईँको बढी प्राइसमा बेचिरहेको छ तर क्वान्टिटी डिमान्ड चाहिँ अलिकति लो छ। त्यो हुँदाखेरि तपाईँको marginal revenue of A equal to marginal revenue of B पनि भएको अवस्था भयो। यो पोइन्ट जुन छ यो पोइन्टमा चाहिँ हामीले यदि हेऱ्यौँ भनेपछि यहाँबाट चाहिँ marginal revenue of monopolist equal to marginal cost of monopolist भयो। यो पोइन्टबाट यो भनेको इक्विलिब्रियम अफ मोनोपोलिस्ट भयो होइन। र यो पोइन्टबाट चाहिँ यो marginal revenue of B point भयो र यो पोइन्टबाट चाहिँ इएबाट अथवा इक्विलिब्रियम अफ पोइन्ट एबाट चाहिँ मार्जिनल रेभिन्यू अफ ए भएको अवस्था भयो है। सो इन this way हामीले यस्तो कम्प्लेक्स फिगर पनि मैले तपाईँहरूलाई सजिलो तरिकाले बुझाउने प्रयास गरेको छ। यो प्र्याक्टिस गर्दै जाँदाखेरि ठ्याक्कै यस्तो देखिनुपर्छ कि फेरि तपाईँको फिगर चाहिँ एउटा इकोनोमिक्सको चाहिँ बुझ्ने कुरा भने आइदर मैले भनिरहेको हुन्छु नि म्याथमेटिक्स अथवा फिगर, फिगर बनाउँदाखेरि जस्तो पाए तस्तो देखिनु भएन कि जसरी चाहिँ तपाईँको थ्योरीले चाहिँ बताइरहेको छ त्यसरी नै चाहिँ तपाईँको फिगर पनि त्यसै अनुसार देखिनु पर्यो भन्ने हो। सो यसलाई एक्सप्लेन गरौँ। Here HER here monopolist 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 has estimated its TOTAL total DEMAND total demand अथवा DM चाहिँ डिटरमाइन गर्यो भन्न खोजेको, यो डिटरमाइन गर्यो भन्न खोजेको हो होइन। यसलाई म फेरि अर्को कलरमा लेख्छु होइन। Total demand and marginal revenue MARGINAL marginal revenue REVENUE marginal revenue MR marginal revenue of monopolist MRM as the horizontal summation SUMMMA summation TI summation TION है SUMMATION summation horizontal summation of the demand and MARGINAL marginal revenue of each individual market MARKET if each individual market को चाहिँ त्यो भनेको market A and B, market A and B को डिमान्ड र मार्जिनल रेभिन्यूलाई चाहिँ होरिजेन्टल सम गरेर चाहिँ तपाईँको मोनोपोलिस्टले आफ्नो टोटल डिमान्ड अथवा टोटल मार्जिनल रेभिन्यू निकालिरहेको छ। भनेको demand of monopolist equal to demand of A market plus demand of B market हो। त्यस्तै marginal revenue of monopolist equal to marginal revenue of A market plus marginal revenue of B market हो है। त्यस्तै the monopolist MONOPOLIST determines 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 its maximizing output, its profit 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 maximizing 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 OUT output, profit maximizing output as OQM भनेको यति चाहिँ तपाईँको प्रोफिट म्याक्सिमाइजिङ आउटपुट रहेछ, जुन चाहिँ के को आधारमा डिटरमाइन गर्यो? मार्जिनालिस्टिक प्रिन्सिपलको आधारमा। OM that satisfies, that SATIS satis FIES satisfies both of the marginalistic principle अथवा both of the profit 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 MAXIMIZING maximizing conditions, दुईटै प्रोफिट म्याक्सिमाइजिङ कन्डिसन चाहिँ मिट भइरहेको हुन्छ। अनि this profit maximising OQM चाहिँ तपाईँको पछि मार्केट ए र मार्केट बीमा चाहिँ यसलाई चाहिँ डिभाइड गरिने भयो है। यसलाई अलिकति मैले तल लिएँ। This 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 भनेको यहाँनिर दिस भनेको OQM हो है। OQM this भनेको OQM profit maximizing output PROFIT profit MA profit maximizing MAXIMIZING profit maximizing output OUTPUT अथवा OQM. This profit maximizing output OQM is ALLOCATED allocated in market A and MARKED market B, allocated in market A and market B as OQA and OQB respectively. क्रमशः तपाईको यो OQM लाई टोटल OQM लाई OQB र OQA यसो फिगरमा हेर्दाखेरि पनि यो दुईटाको डिस्टेन्स र यो दुईटाको डिस्टेन्स जोडेर चाहिँ यति देखिने टाइपको पनि हुनुपर्छ है फिगरमा फेरि रेस्पेक्टिभली हैन। सच that यस्तो भएपछि such that OQA equal to OQA plus OQB equal to OQM भएको अवस्था चाहिँ हुनुपर्छ है। सो अब हामीले हेर्ने भनेपछि in MARKET market A the यो मार्केटमा है, in market A the monopolist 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 charges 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 OPA price भनेको यो यहाँदेखि यहाँसम्मको है, OPA price for त्यसलाई अलोकेट गरिएको quantity OQA quantity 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 and in market B and in market B MARKET market B market बीमा चाहिँ the monopolist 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 charges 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 OPB भनेको यहाँदेखि यहाँसम्म है, OPB price for उसलाई अलोकेट गरिएको quantity OQB quantity QUANTITY OQB quantity. त्यसो हुँदा तपाईँको since demand in market DEMAND demand in market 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 एमा चाहिँ is steeper is STEEPR steeper भनेको तपाईँको लेस इलास्टिक छ, लेस इलास्टिक छ भनेको तपाईँको प्राइस घट्दा अथवा बढ्दा त्यति चाँडै चाहिँ तपाईँको डिमान्डमा चाहिँ फरक पर्दैन भन्नु खोजेको। Than demand in market B त्यो कसको कम्पेरिजनमा than market than demand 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 in market B, market B को तुलनामा चाहिँ तपाईँको मार्केट ए को डिमान्ड चाहिँ अलिकति बढी स्टिपर छ। त्यसले चाहिँ के देखाउँछ भन्दा तपाईँको यसले चाहिँ के को रुम दिन्छ भने मोनोपोलिस्टले चाहिँ मार्केट एमा अलिकति बढी प्राइस लगाउन सक्छ, किन भन्दा त्यो लेस इलास्टिसिटी छ अथवा अलिकति बढी प्राइस भयो भने पनि तपाईँको मार्केटको डिमान्ड घट्ने वाला छैन। That's why the monopolist charges, that's why the monopolist, MONOPOLIST monopolist, CHARGES charges, monopolist charges higher price, HIGHER higher, PRICE price in market A, MARKET market A, then MARKET market B। भन्नुको मतलब OPA market A को price OPA is greater than OPB market B को भन्दा चाहिँ अलिकति बढी छ भन्ने चाहिँ त्यो देखिनुपर्छ र देखिएको पनि छ हाम्रो फिगरमा है। So therefore under third degree price discrimination in conclusion भन्नु खोजेको है। Therefore THERE therefore in THIRD third degree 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 PRICE price DISCRIMINATION in third degree price discrimination, the monopolist charges, the MONOPOLIST monopolist CHARGES charges, monopolist charges different prices DIFFERENT different, यहाँनिर DIFFERENT different लेखेको छ भनेर तपाईँले सुन्नुभयो है, त्यही अनुसार गर्नुहोला। Different monopolist charges different price in PRIC price in DIFFERENT different market, different मार्केटमा चाहिँ डिफ्रेन्ट प्राइस हुन्छ र तपाईँको it charges higher price in it CHARGES charges higher price in the market where अथवा in the market where the price elasticity of demand is, market where the price PRIC price elasticity of demand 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 is price demand is lower। जहाँ चाहिँ तपाईँको प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ लोयर हुन्छ त्यहाँ चाहिँ तपाईँको त्यो मोनोपोलिस्टले चाहिँ हायर प्राइस चाहिँ चार्ज गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ होइन। सो यो भयो तपाईँको थर्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसनको बारेमा कुराकानी है। सो इन कन्क्लुजन चाहिँ तपाईँको थर्ड डिग्री, फर्स्ट डिग्री र सेकेन्ड डिग्री सबैको बारेमा कुरा गऱ्यौँ र थर्ड डिग्री अलिकति कम्प्लेक्स छ होइन। Third degree of price discrimination हामीले देख्न पनि सक्छौँ एकदमै प्र्याक्टिकलमा, फर्स्ट सेकेन्ड थर्ड सबै देख्न सक्छौँ हामी। एउटा लुगा पसलमा गयो भने डिफ्रेन्ट प्राइस चार्ज गरिरहेको हुन्छ, हामीले यदि कुनै तरकारी पसलमा गइरहेको छौँ भने अलिक बढी एक ढक एक धार निकिँदा अलिक फरक परिरहेको हुन्छ र मार्केट अनुसार पनि तपाईँको हिमालमा चाहिँ बढी प्राइस फरक परिरहेको हुन्छ भने तराईमा फरक परिरहेको हुन्छ होइन। इन this way चाहिँ तपाईँको फर्स्ट डिग्री र सेकेन्ड डिग्री र थर्ड डिग्रीको बारेमा हामीले कुरा गऱ्यौँ। तपाईँहरूले बुझ्नुभयो होला भन्ने अपेक्षा छ र यदि तपाईँहरूको केही छ भन्ने कुरा कमेन्टमा लेख्न पनि नबिर्सिनु होला। Thank you so much, bye bye.